अय्यूबको पुस्तक अध्याय 33। अय्यूबलाई एलीहूको हप्की। अब अय्यूब, मेरा वचन सुन्नुहोस् र मैले भनेको हरेक कुरालाई ध्यान दिएर सुन्नुहोस्। हेर्नुहोस्, म जवाफ दिनलाई तयार छु। शब्दहरू मेरो मुखभरि आएका छन्। म सोझो हृदयसित बोल्दैछु। म जे जान्दछु मेरो मुखले इमान्दारसित बोल्दछ, किनभने परमेश्वरका आत्माले मलाई सृजनुभयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। तपाई सक्नुहुन्छ भने मलाई जवाफ दिनुहोस्। आफ्ना तर्कहरू थुपारेर मेरो सामना गर्नुहोस्। परमेश्वरको दृष्टिमा म तपाई जस्तै छु, म पनि माटोबाट बनाइएको हुँ। मेरो डरले तपाईलाई त्रस्त नपारोस्, न त मेरा हात तपाईमाथि गह्रौँ होस्। तपाईले आफ्नो भन्ने कुरा भन्नुभयो र मैले तपाईको कुरा ध्यानसित सुने। तपाईले भन्नुभयो, म निर्दोष र बेकसुर, निरपराध र दोषरहित छु। तापनि मेरो दोष परमेश्वरले भेट्टाउनु भएको छ। उहाँले मलाई आफ्नो शत्रु ठान्नुहुन्छ। उहाँले मेरो खुट्टामा ठिङ्गुरा ठोकिदिनु भएको छ अनि मैले गरेका सबै काम उहाँले नियालेर हेर्नुहुन्छ। तर हेर्नुहोस्, तपाई गलत हुनुहुन्छ। मानिसभन्दा परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले मानिसको उजुरको जवाफ दिनुहुन्न भनेर तपाई किन परमेश्वरलाई दोष लाउनुहुन्छ? निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। सपनाहरूमा, रातका दर्शनहरूमा, जब मानिसहरू मस्त निद्रामा परेका हुन्छन्, जब तिनीहरू आफ्ना ओछ्यानमा सुतेका हुन्छन्, तब परमेश्वर तिनीहरूको कानमा बोल्नुहोला र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहुन्छ। मानिसलाई त्यसको लापरवाही चालबाट सुधार्नलाई, त्यसको अहंकार रोक्नलाई, मृत लोकबाट त्यसको प्राण बचाउनलाई र तरवारबाट त्यसको जीवन नाश हुनलाई रोक्नुहुन्छ। अथवा फेरि त्यसका हड्डी हड्डीमा निरन्तर पीडा पाएर कष्टको शय्यामा मानिसले शिक्षा पाउँछ। यसरी आफ्नो खानेकुरादेखि त्यसले अति घृणाले आफ्नो मुख फर्काउँछ र मिठो भन्दा पनि मिठो भोजन त्यसलाई अरुचि लाग्छ। त्यसको शरीरको मासु लत्रक्क झर्छ, पहिले लुकिएका त्यसका हड्डीहरू बाहिर देखिन्छन्। त्यसको प्राण मृत लोकको नजिकै पुग्छ, त्यसको जीवन मृत्युका दूतहरू कहाँ पुग्छ। तर पनि यदि हजारौंमा एक स्वर्गदूत परमेश्वर र मानिसको बीच एक मध्यस्थ मानिसलाई त्यसको कर्तव्य सम्झाउनलाई त्यसको छेउमा खडा भयो भने, यदि मानिसको पक्षमा बोलेर त्यसले यसो भन्यो भने, त्यसलाई छोडिदेऊ, त्यसलाई मृत लोकमा जान नदेऊ, त्यसलाई छुटाउने दाम मसित छ। तब त्यो मानिसको मासु बालकको जस्तै नयाँ हुनेछ, त्यो मस्त जवानीको बेलाको जस्तै पुनर्निर्मित हुनेछ। त्यसले प्रार्थना गर्दा परमेश्वरले त्यसलाई जवाफ दिनुहुनेछ। त्यसले परमेश्वरको मुहार देख्नेछ र आनन्दले कराउनेछ। परमेश्वरले त्यसको धार्मिक अवस्था पुनर्स्थापन गर्नुहुनेछ। अनि त्यो मानिसहरू कहाँ आई भन्नेछ, मैले पाप गरेको छु, मैले ठिक कुरालाई बिगारेको छु, मैले पाउनु पर्ने पाइन। उहाँले मेरो आत्मालाई मृत्युमा पर्नदेखि जोगाउनुभयो र ज्योति उपभोग गर्न म अझै जीवित रहनेछु। परमेश्वर यी सबै कुराहरू मानिसको लागि गर्नुहुन्छ, दुईपल्ट तीनपल्ट पनि। मृत लोकबाट त्यसको प्राण फर्काउन यसरी जीवनको ज्योति त्यसमाथि चम्कोस्। सुन्नुहोस् अय्यूब, मेरो कुरा ध्यानसित सुन्नुहोस्, चुप लागि बस्नुहोस् र म बोल्नेछु। यदि तपाईँको बहस गर्ने कुनै कुरा छ भने मलाई जवाफ दिनुहोस्, बोल्नुहोस् र म तपाईँको सफाई चाहन्छु। तर बहस गर्न तपाईँको कुरा छैन भने मेरो कुरा सुन्नुहोस्, चुप लागि बस्नुहोस् र तपाईँलाई बुद्धिको कुरा सिकाउनेछु।